जुन जुन क्यारेक्टरमा
तर यसको लागि एक मिनट अमितजी पर्खाउनुहोस् है, यसको लागि सुन्नुहोस् पुण्यजी, पुरा पैसाको जिम्मेवारी सबै पैसा जति पनि टोटल जम्मा हुन्छ अमितजीको खातामा हुन्छ, सबै अमितजीबाट चल्छ है, किनकि उहाँ जस्तो इमान्दार मान्छे मैले अरू कोही पनि देखेको छैन।
पब्लिक यसमा है। अँ।
फिल्म इन्डस्ट्रीको पैसा जति सबै उहाँसँग हुन्छ र उहाँले चाहिँ लगानी गर्नुहुन्छ।
लगाएर लास्टमा जेलमै हान्ने विचार गरे नि,
ठिक छ।
होइन होइन होइन, त्यो होइन, तर तपाईँमाथि सबैको भरोसा हुन्छ कि पैसा लगानी
कहाँबाट पैसा लगाएर।
ठिक छ।
दिनु जतिले।
ल ठिक छ, सबै कुरा मिले दाइ।
अरू त
भोलिदेखि तपाईँले केस सुरु गर्नु पर्यो भने गेटअप तपाईँको चेन्ज हुनु पर्यो। यो गेटअप भएर भएन, सधैँ एउटै लुगा लाएर आएर टिकटकमा बसेर पनि भएन, नयाँ नयाँ पर्यो।
त्यो त फिल्मका दिन यस्तो हुन्छ नि त, फिल्म बनाउने भएपछि
एभ्री डे होइन सुरु गर्नु पर्यो, प्र्याक्टिस त हुनु पर्यो नि अहिलेदेखि नै दाइ।
फिल्म बनाउने भएपछि त मेरो सिँगार पटारला मान्छे हुन्छन्, कपडा किनिदिने मान्छे हुन्छन्, कपडा आउँछन्, यहाँ कपाल काटिदिन्छन्, त्यो सबै अलग्गै हुन्छ र।
यो भएन दाइ, त्यो तपाईँले भने अनुसार त दाइ यो मुभीको के अरे तपाईँले गर्दाखेरिको यो तपाईँको सिँगार पटार, तपाईँको मेकअपदेखि लिएर लुगा सुगाको खर्च गर्दाखेरि नै यो त 5 करोडभन्दा माथि जाने भयो, भएन।
त्यो त गर्नै पर्छ क्या, त्यो त सिँगार पटार नगरिकन त कहाँको कोही मोडललाई लिनै सकिन्न त्यहाँ, त्यो त सबैको शर्त, त्यो त गर्नै पर्यो,
मेकअप त गर्नै पर्यो नि।
त्यो त प्र्याक्टिस अहिलेदेखि गर्नु पर्यो नि त त्यसको लागि।
त्यो त भइहाल्छ।
कोइला कहिले पनि गोरो हुँदैन भनेर लेखाएको छन् गाइस, तिमीहरू यस्तो नभन शिवजी।
यो तपाईँको यो बाल साल भोलि गएर
अरे डनलाई किन गोरो हुन पर्यो र? डन यस्तै हो, डनको थोपडा चाहिँ यस्तै हुन्छ, डन किन गोरो हुन पर्यो?
त्यही भने कोइला कहिले गोरो हुन्न, किन हेपेको तिमीले शिवजी, तिमीहरूले शिवजीलाई? उनी ह्यान्डसम बन्छ नि, सिक्स प्याक नभए पनि यतिको डर बन्छ।
मेरो चाहिने त्यहाँ चक्लेटी हिरोको थोपडा होइन कि, मेरो चाहिने त्यहाँ कमेडी, एक्सन, डाइलग अनि चाहिन पर्यो सिरियसली, तिनवटा चिज हो मलाई चाहिँ, चारवटा चिज हो मलाई आवश्यक पर्यो।
के के डिपार्टमेन्ट चाहिन्छ रे एउटा फिल्म बन्न माइल दाइ?
एक्सन, लभ स्टोरी, सिरियसली रुवाउन सक्ने अनि कमेडियन हँसाउन सक्ने, तिनी चारवटा चिज म
गुड। के के डिपार्टमेन्ट? अर्को चारवटा डिपार्टमेन्ट भन्नुभएको थियो, पुलिस डिपार्टमेन्ट भन्नु।
Police department, army department, don department, तिनवटा डिपार्टमेन्ट, अनि पोलिटिसियन, चारवटा डिपार्टमेन्ट।
Political department.
Political पनि हुन्छ, नेताहरू चाहिँदैन। यसरी बन्छ।
अनि तपाईँले भनेको त्यो सबै डिपार्टमेन्टमा त तपाईँको गाउँतिरको मान्छेले त नहेर्ने भयो नि त, गाउँको मान्छेको नि त केही वेशभूषा त्यो छिराउनु पर्यो नि त,
के भयो दादा, गाउँतिर नहेर्ने भन्दैछ नि, तपाईँ जानुभएको थियो?
त्यो गाउँको लागि चाहिँ हामीले कृषकको लागि नारायण ढकालज्यूलाई राखिन्छ नि त, कृषकको रूपमा
अनि गाउँको पनि त केही ल्याउनु पर्यो नि त, भएन।
नारायण ढकालज्यू। कृषकको भूमिका चाहिनु पऱ्यो नारायण ढकालज्यूलाई स्पेसल, उहाँ त्यो लाइनको विज्ञ पनि हुनुहुन्छ र जसको जे विज्ञ छ, जे चाहिँ जानकारी छ त्यसलाई त्यो रोल दिने हो कि, हामीले माया गरेर दिने होइन, मान्छेको एक्टिभिटी देखेर दिने हो कि रोल हामीले,
एक्टिङ।
एक्टिङ देखेर दिने हो हामीले रोल। त्यही भएर बिउले पनि अब एक्टिङ गर्न सुरु भएको, अब डाइलेक्ट हान्न सक्नुपर्छ, डान्स गर्न सक्नुपर्छ, पर्पोज गर्न सक्न पर्यो, सिरियसली हुन सक्न
हुन्छ।
चन्दन भाइको के रोल रे?
पर्यो। तर सिरियस एउटा बिउको मैले देखेको छु, सिरियस रोलमा एक नम्बर छन् है बिउ, त्यो मैले लेखेर दिन्छु काम।
अँ ल।
सिरियस हिरो।
अनि चन्दन भाइको के रोल दिने माइलाई?
हजुर,
चन्दन भाइलाई चाहिँ के रोल दिने?
चन्दन भाइलाई चाहिन्न पर्यो, विदेशबाट चाहिँ सुनका चाहिन्न पर्यो, तिनी खोका लिएर आएकालाई गुन्डा लिएर गएर तिनी चाहिन्न पर्यो, दुई चारजना ढलाएर चाहिँ त्यो खोसेर लिएर आउने भूमिका,
हो।
बडीगार्ड।
कहाँ हुन्छ त्यो त भएन दाइ। चन्दनको ज्यान हेर्दाखेरि नै एउटाले पिस्सा हान्दा पुग्नु कि ढल्ला जस्तो छ, कसरी हुन्छ?
होइन होइन, चन्दन त त्यत्रा त्यत्रा टङ्की चाहिन्न पर्यो, लात्तीले हानेर फाल्छन् तिनी, दमदार मान्छे छन् नि त, दमदार मान्छे छन्, त्यो तोडफोड गर्ने रोल दिने हो क्या तिनीलाई पुरा दण्ड।
के पाले पनि खेल्ने
अनि ह्यान्सी भाइलाई, ह्यान्सी भाइ
हजुर, हेन्सीलाई हामीले कस्तो दिने हो भन्ने हो नि, अब जस्तो बाटा चाहिँ कुकुरहरूलाई खाना खुवाएको, अनि चाहिँ यसो चाहिँ दान दक्षिणाहरू गरेको, दुखी गरिबहरूलाई सहायता गरेको, अनि मैले चाहिँ ठ्याक्क माइलो डन गएर चाहिँ गाडीमा जान्छ, गाडीबाट काँच सिसा खोल्छ, ए भाइ तिम्रो चाहिँ भूमिका एकदम राम्रो लाग्यो मलाई, मेरो कम्पनीमा काम गर्छौ भन्ने, अनि मेरो कम्पनीमा उसले ल्याएर जोड्ने, मेरो कम्पनीमा एउटा काम गर्ने किरादार बनाएर त्यसरी चाहिन्न पर्यो, मैले पालेर उसलाई चाहिँ बडीगार्ड बनाउने एउटा सेना।
अब कसरी हुन्छ त? जो मान्छेले तपाईँको कुकुरलाई र अरूलाई सहायता गर्न सक्ने त्यत्रो दिलदार मान्छेलाई तपाईँले आफ्नो कम्पनी ल्याएर नोकर बनाउनु त यो त अलिक भएन, यो मिलेन,
नोकर होइन के, कुनै म्यानेजरको पोस्ट दिउँला नि त एउटा इमान्दार व्यक्तिको
यो भएन, यो चाहिँ अलिकति मिलेन यो।
मैले लगानी लगाउने कि नलगाउने शिवजी?
बिउले। अब यस्तो हुन्छ, कोल वाइल र तिमी दुइटामा एउटाले त लगाउनै पर्छ। कोल वाइल लगाउनु,
कुल भाइलाई।
कोल वाइल लगाए हिरोइनलाई छोडिदिने, दुइटै हिरोइनलाई हामीले लगानी छोडिदिन्छौँ होइन?
तर हिरोइनीको स्यालेरी चाहिँ कति आउँछ
हिरोइनको चाहिँ 2 लाखदेखि 5 लाखसम्म हुन्छ।
दादा? बढाउनु त भएन।
सबै कुरै कहाँ हुन्छ त?
अनि के अरे पण्डितजीलाई चाहिँ कति, पण्डितजीको पनि रोल होला नि?
पण्डितजीलाई चाहिँ अब यताउति गराउने रोल हुन्छ पूजा पाठ।
2 लाख जस्तो
त्यस्तो के मिडियामा त एउटा सुन्ना थपेर भन्ने होला 20 लाख भन्ने होला, दिने बेला 2 लाख हो तिमीलाई।
त्यस्तो।
त्यो त कहाँ मिलेर माइल दाइले 25 लाख भनेर होइन, उहाँलाई 25 के अरे 25 रुपियाँ दिएर भएर मिलेन नि
तपाईँको थाहा छ नि?
होइन, माइल दाईको चाहिँ जति छ पारिश्रमिक त्यति नै।
त्यही त आन्दोलन गर्नु पर्यो, हिरोइनको पैसा बढाउनु पर्यो भनेर।
यस्तो।
अब नेपालमा चलेको रेट पाउँछन् कि यिनीहरूले, त्यही हो। नेपालमा हिरोइनको चले त्यो पाउँछन्।
ल ठिक छ। यो अहिले स्क्रिप्ट यो के अरे हरू सबै कुरा चाहिँ कहिलेदेखि कहिलेसम्म सिद्धिने हो?
अब यो तपाईँहरू लगानी गर्न तयार भएपछि, ओके भएपछि अनि बल्ल सिद्धिन्छ।
अनि हामी वाट्सएप कलमा जोडिन्छौँ सबै।
वाट्सएप कलमा जोडेर तपाईँ खोका बाबा म
नेपालबाट निर्देशन गर्ने व्यक्तिसँग पनि
हेर्नु।
त्यसो भए यो सबैजनाले चाहिँ अहिले मेरो खातामा पैसा हालिदिँदै गरे हुन्छ, किनभने म नै घर बनाउँछु होइन, अनि बिस्तारै फिल्म त गर्दै गरौँला नि, स्क्रिप्ट बन्दै गर्छ।
उहाँको नाम गोप्य राखेको।
त्यो के गर्दा कस्तो हुन्छ?
ए जोइन खोका भन्नुहोस् ल बिउ। अब एकछिन खोकाजीलाई जोइन गरौँ हामीले, खोका बाबालाई। अनि बल्ल उहाँ दुईजना लिडर मेन भूमिका भनेको त यहाँ अमितजी र खोका बाबा हुन् कि यहाँहरू बिना यो फिल्म चाहिँ बन्दैन।